श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरवे नमः। ॐ श्री पुरुषोत्तमाय नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुरुषोत्तम भगवानको जय हो। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, आज हामी पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै आउने क्रममा 23औं दिनमा उपस्थित भइसकेका छौँ। आज 23 अध्यायको अति पावन महात्म्य हामी श्रवण गर्नेछौँ। जहाँ जहाँबाट, जुन जुन ठाउँबाट हजुरहरूले पुरुषोत्तम महात्म्य श्रवण गरिराख्नु भएको छ, सम्पूर्णमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे, ओम नमो भगवते वासुदेवाय निवेदन गर्न चाहन्छु। सबैमा उनै पुरुषोत्तम भगवानले कल्याण गर्नुहोस्, सबैको घरमा सुख शान्ति समृद्धि अटल रहोस्, यही कामना हामी गर्दछौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि उनै वाल्मीकि मुनिजीले दृढधन्वा राजालाई पुरा व्रत विधिका बारेमा बताउँदै हुनुहुन्छ र सारा नियमहरूका बारेमा बताउनुभयो, के खान हुने के खान नहुने, यी सबै कुराका बारेमा उहाँले बताउनुभयो। हविष्यान्न ग्रहण गर्नुपर्दछ, आमिषलाई छोड्नु पर्दछ, अति अपवित्र वस्तुहरूलाई हामीले व्रतमा ग्रहण गर्नु हुँदैन र देवतालाई हामीले पूजा गर्दाखेरि जे जे कुराहरूले हवन गर्दछौँ ती हविष्यन्न आदिलाई हामीले ग्रहण गर्न सक्दछौँ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। अगाडि गएर उनै जो दृढधन्वा राजा हुनुहुन्छ, दृढधन्वा राजाले उनै वाल्मीकि ऋषिजीलाई फेरि सोध्दै हुनुहुन्छ। के सोध्दै हुनुहुन्छ त? किमातिथ्यकृत फलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। गुरुजी, हे दीनवत्सल, दुखीहरूमा दया राख्नेवाला हे मुनि श्रेष्ठ, हे ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको के फल रहेको छ? अतिथि सत्कार गर्नाले कस्तो पुण्य हामीलाई मिल्दछ? जो पापलाई नाश गर्नेवाला अति पवित्र हजुरले केही कथन श्रवण गराउनुहोस्, जुन कथन मैले श्रवण गर्नाले मेरा सारा पापहरू नाश भएर जाउन्। हे गुरुदेवता, बताउनुहोस् न भनेर यसरी उहाँले बिन्ती गर्नुभयो। बिन्ती गरिसकेपछि अगाडि गएर उनै श्रीहरिनारायण प्रभुले नारदजीलाई यही कुरा बताउँदै हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ त? इत्थं विज्ञापितः प्राह वाल्मीकिर्मुनिसत्तमः प्रवृद्ध हर्षो राजानं विनीतं प्रहसन्निव। नारायण प्रभुजीले भन्दै हुनुहुन्छ नारदजीलाई, यसरी दृढधन्वा राजाले जो कुरा सोध्नुभयो सोधिसकेपछि मुनि त अत्यन्त गदगद हुनुभयो अरे, अति प्रसन्न बन्नुभयो र मुसुक्क हाँस्नुभयो र उनी दृढधन्वा राजालाई अगाडि गएर भन्दै हुनुहुन्छ, हे नारदजी, अति पापलाई नाश गर्नेवाला प्रसङ्ग उहाँले श्रवण गराउँदै हुनुहुन्छ, तपाईँ पनि ध्यानपूर्वक श्रवण गर्नुहोला। जुन प्रसङ्ग श्रवण गर्नाले सारा पापहरू धुमिल भएर जान्छ भनेर यसरी सावधान गराउँदै हुनुहुन्छ उनी श्री हरि नारायण प्रभुजीले। अगाडि गएर उनी वाल्मीकि मुनिजीले के भन्दै हुनुहुन्छ त दृढधन्वा राजालाई? वाल्मीकि रुवाच, शृणुष्व राजशार्दूल कथां प्राप प्रणाशिनी यां श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। हे राजन, हजुरले अत्यन्त श्रेष्ठ प्रश्न सोध्नु भएको छ। सारा पापहरूलाई नाश पार्ने कथा अब म तपाईँलाई श्रवण गराउँदैछु। जुन कथनलाई श्रवण गरेर तपाईले पाँचै प्रकारका धेरै ठुल्ठुला पापहरूलाई नाश गर्न सक्नुहुनेछ, पापहरू बिलाउँदछन्, तपाईले ध्यानपूर्वक श्रवण गर्नुहोला भनेर यसरी जो वाल्मीकिजी हुनुहुन्छ उहाँले दृढधन्वा राजालाई सावधान गरेर अगाडि भन्दै हुनुहुन्छ, सौभाग्य नगरे राजा चित्रबाहुरीति श्रुतः सत्यसन्धो महाप्राज्ञ चासी छुरतर परः। हे राजन, उहिले कुनै समयमा सौभाग्य नामको नगरमा अत्यन्त सत्यवादी असाध्यै बुद्धिमान बडा सुरवीर चित्रबाहु भन्ने नामले विख्यात एकजना राजा हुनुहुन्थ्यो। ती राजा अति सहनशील हुनुहुन्थ्यो, समस्त धर्म जान्नेवाला हुनुहुन्थ्यो, शील स्वभाव रूप दयाले युक्त पनि उहाँ हुनुहुन्थ्यो तथा ब्राह्मणहरूका भक्त पनि हुनुहुन्थ्यो, दीन दुखी आदिलाई सेवा गरिरहनेवाला उहाँ हुनुहुन्थ्यो र भगवानका सारा लीला चरित्र महात्म्य आदिलाई श्रवण गरिरहनुहुन्थ्यो र आफ्ना सारा पापहरूलाई धुमिल बनाइराख्नुहुन्थ्यो। त्यस्ता अति भाग्यमानी पुण्यशाली राजा हुनुहुन्थ्यो। उहाँ अत्यन्त धन आदिले पनि टन्न हुनुहुन्थ्यो र चतुरङ्गिणी सेनाहरूले युक्त हुनुहुन्थ्यो। कुबेरका समान खजाना उहाँसँग थियो र त्यति मात्रै होइन, पतिमा सेवारत रहने पतिव्रता चन्द्रकला नामकी एकजना पत्नी पनि हुनुहुन्थ्यो, जो पत्नीले 64 कलाहरू जान्नु भएको थियो। अत्यन्त पतिव्रता हुनुहुन्थ्यो, भगवानप्रति भक्ति राख्नेवाला उनै राजाकी जो पत्नी हुनुहुन्थ्यो, पत्नी पनि अत्यन्त उनै भगवान विष्णुजीप्रति भक्ति राख्नेवाली हुनुहुन्थ्यो। दुवैजना पति पत्नी नै भगवान विष्णुका अति भक्त हुनुहुन्थ्यो र उनै श्रीकृष्ण भगवानलाई हर हमेशा उहाँहरूले पूजा गर्नुहुन्थ्यो। दिनदिनै यसरी पूजा गरिरहनुहुन्थ्यो। एक दिनको कुरा हो, उनै राजाका दरबारमा अगस्त्य नामका बडेमान ऋषिको आगमन हुन्छ। जब अगस्त्य मुनि राजाका घरमा आउनुहुन्छ, राजाले अत्यन्त अतिथिको सत्कार गर्न जान्नेवाला भएका कारणले गर्दा उनै मुनिको सत्कार गर्नुभयो। पृथ्वीमा लम्पसार परेर विधिपूर्वक उहाँले ढोग्नुभयो र पाद्य अर्घ्य आदिले गुरुजीको पूजन गर्नुभयो र मुनि श्रेष्ठका अगाडि एकदमै विनम्र भावले उहाँले आफूमा भएका विभिन्न सगुण र दुर्गुण आदिको सम्पूर्ण वृत्तान्त उहाँले उनी गुरुजीलाई श्रवण गराउनुभयो। यानि कि जो धर्म जान्नेवाला गुरुजी हुनुहुन्छ उहाँका अगाडि आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले पनि हामी भित्र रहेका सम्पूर्ण कमजोरीहरू राखियो भने सारा पापहरू नाश भएर जान्छ। हामीले गरेका कार्यहरू राम्रा भए पनि नराम्रा भए पनि, कुशल अकुशल सबैका बारेमा हामीले यदि श्रवण गराइयो भने, तर श्रवण गर्नेवाला जो गुरुजी हुनुहुन्छ उहाँ पनि अत्यन्त भगवानका भक्त हुनुपर्दछ र मात्र हाम्रो कल्याण हुन्छ। सारा यसरी नै उहाँले सारा गुण दुर्गुण आदिलाई हटाउनका लागि उनै गुरुजीको स्तुति गर्न लाग्नुभयो, वन्दना गर्न लाग्नुभयो। हे गुरुजी, आज मेरो जीवन धन्य भएको छ, म सफल भएको छु, आज तपाईँको आगमन मेरो घरमा भएको छ। हजुर पनि भगवानका अति प्रिय हुनुहुन्छ, हजुर पनि नित्य निरन्तर उनै श्रीहरि, उनै प्रभुजीको, उनै श्रीकृष्णजीको भक्त हुनुहुन्छ, पुरुषोत्तम भगवानको भक्त हुनुहुन्छ। आज मेरो मन अत्यन्त प्रसन्न भएको छ, सारा पाप समूहहरूबाट आज म मुक्त भएको मैले महसुस गरिरहेको छु गुरुजी भनेर यसरी उनै मुनि श्रेष्ठ जो भगवान विष्णुजीका अति भक्त हुनुहुन्थ्यो, जो गुरुजी पनि अगस्त्य मुनिजी पनि र उनै जो राजा हुनुहुन्थ्यो चित्रबाहु नाम गरेका, उहाँ पनि अत्यन्त विष्णु भक्त हुनुहुन्थ्यो। यसरी उनी राजाले मुनि श्रेष्ठ अगस्त्य मुनिको वन्दना गर्नुभयो, ढोग गर्नुभयो, पूजा गर्नुभयो। त्यस पछाडि अगस्त्य मुनिले पनि तपाईहरू सबैको कल्याण होस् भनेर यसरी कामना गर्नुभयो। तपाईहरूको पनि कल्याण होस्, तपाई भाग्यमानी हुनुहुन्छ हे राजन। यतिखेर अत्यन्त तपाई धन्य बन्नुभएको छ, सारा तपाईका प्रजाहरू पनि धन्य छन्। चित्रबाहु महाभाग धन्यस्त्वं साम्प्रतं नृप, इमा धन्यः प्रजाः सर्वा यस्त्वं रक्षसि वैष्णवम्। हजुर उनै भगवान विष्णुजीका अति प्यारा हुनुहुन्छ, विष्णु भक्त तपाई हुनुहुन्छ। जो गुरुजीले विष्णु भक्तका घरमा पाइला टेक्नुहुन्छ भने गुरुजी पनि अत्यन्त धन्य बन्नुहुन्छ। आज म पनि धन्य बनेको छु। तपाईले उनै भगवान विष्णुको भक्त भएर सारा प्रजाहरूको रक्षा गर्नुभएको छ। तपाईले कसैमाथि अन्याय गर्नुभएको छैन र त्यो राज्य पनि सौभाग्यवान बन्दछ, त्यो राज्य पनि धन्य हुन्छ जुन राज्यमा जो भगवान विष्णुका भक्तले शासन गर्दछन् भने त्यो राज्य अति पावन हुन्छ। त्यो राज्यमा प्रवेश गर्ने इच्छा सबै गुरुहरूको हुन्छ। र आज म पनि भाग्यमानी ठान्दछु। त्यो राज्य यदि निन्दनीय तब हुन्छ जब त्यो राज्यमा भगवान विष्णुको पूजा हुँदैन भने त्यो राज्य के हुन्छ? निन्दनीय हुन्छ। त्यो राज्यमा शासक वर्गले यदि भगवानप्रति झुक्दैनन्, भगवानको आदर गर्दैनन् भने त्यो राज्य निन्दनीय हुन्छ र बिस्तार बिस्तार त्यो राज्यका विकासहरूमा अवरोध पनि आउन सक्छ र शासकहरूको बुद्धि मलिन हुन्छ, भ्रष्ट हुँदै जान्छ र त्यो राज्य सकिँदै जान्छ। तर तपाईँ त धन्य हुनुहुन्छ, तपाईँ त कुशल हुनुहुन्छ, तपाईले सबैको सम्मान गर्न जान्नु भएको छ। देवता, ऋषि, ब्राह्मण, पितृ आदि सबैको तपाईले उपासना गर्नुहुन्छ र सबैबाट तपाई वन्दनीय पनि हुनुहुन्छ। तपाईले चिन्ता नगर्नुहोस्, तपाईको सधैँ कुशल नै कुशल हुन्छ हे राजन भनेर यसरी उनै अगस्त्य मुनिले पनि भन्दै हुनुहुन्छ। अगाडि गएर उनै नारायण प्रभुजीले नारदजीलाई भन्दै हुनुहुन्छ, इत्युक्त्वा गन्तु कामं त मगस्त्यं मुनिपुङ्गवं ननाम परया भक्त्या महिषी सा पतिव्रता। यसरी भनेर उनै अगस्त्य मुनिले अब बिदा माग्नुभयो, हे राजन अब म आफ्नो बाटो लाग्दछु भनेर भनिसकेपछि उनकी जो पतिव्रता स्त्री हुनुहुन्थ्यो, जो राजाका, उनै स्त्रीजीले पनि गएर ढोग्दी हुनुभयो, उनै ऋषिजीलाई प्रणाम गर्नुभयो। त्यस पछाडि अगस्त्य मुनिले भन्नुभयो, हे सुबे, अवैधव्यं सदा तेस्तु भक्त्या भज पतिं सुबे, दृढा तेस्तु सदा भक्ति गोश्री गोपी जनवल्लभे। अगाडि गएर भन्दै हुनुहुन्छ उनै मुनिजीले, सधैँभरि तिमी सौभाग्यवती रहे, भक्तिपूर्वक पतिको सेवा गरे, ती गोपीहरूका प्यारा श्रीकृष्णमा तिम्रो पनि भक्ति सदा रहिरहोस्, अटल रहिरहोस् हे देवी भनेर उनी रानीजीलाई पनि अगस्त्य मुनिजीले आशीर्वाद दिनुभयो। त्यस पछाडि अब म जान्छु भनेर भन्दाखेरि उनी चित्रबाहु राजाले फेरि अगस्त्य मुनिलाई बिन्ती गर्नुभयो, हे गुरुजी, विपुला मे कथम लक्ष्मी कथम राज्यमकण्टकम पतिव्रता कथम पत्नी किम कृतम सुकृतम मया। राजाले बिन्ती गर्नुभयो, हे विप्रेन्द्र, मैले त्यस्तो पुण्य के गरेको थिएँ र यतिखेर मलाई यस्तो विपुल प्रशस्त लक्ष्मीले युक्त भएको राज्य प्राप्ति भयो। हे गुरुजी, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ, सबै भूत भविष्य वर्तमान जान्नेवाला हुनुहुन्छ। मेरो भाग्य पढिदिनुहोस्, मेरो चिना हेरिदिनुहोस्, मेरो कुण्डली हेरिदिनुहोस्। मैले यो अकण्टक राज्य, शत्रु नभएको राज्य कसरी प्राप्त गरेँ? र त्यति मात्रै होइन, म त धनधान्यले पनि पूर्ण छु, सबै सन्तान आदिले पनि म सन्तुष्ट छु र पतिव्रता स्त्री पनि मैले प्राप्त गरेको छु। हे ब्राह्मण श्रेष्ठ, यो सब वृत्तान्त मलाई बताइबक्सियोस् न भनेर यसरी बिन्ती गर्नुभयो। त्यस पछाडि उहाँले भन्दै हुनुहुन्छ, हे गुरुजी, म त तपाईँको शरणमा छु, किनकि हे मुनीश्वर, हत्केलामा रहेको अमलालाई झैँ तपाईँ सबै कुरो जान्नुहुन्छ। यसरी राजाले बिन्ती गरिसकेपछि नारायण प्रभुजीले नारदजीलाई अब फेरि भन्दै हुनुहुन्छ, इत्थमा वेदितो राज्ञा ह्यगस्त्यो मुनिपुङ्गवः समाहितमना भूत्वा जगाद नृपसत्तम। हे नारदजी, त्यस पछाडि यसरी राजाले बिन्ती गरिसकेपछि, आवेदन गरिसकेपछि, आग्रह गरिसकेपछि मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्तको भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न लाग्नुभयो। के भन्नुहुन्छ त अगाडि गएर अगस्त्य मुनिले भन्दै हुनुहुन्छ, मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनम्। अगस्त्य मुनिले भन्दै हुनुहुन्छ, हे राजन, तपाईले जुन कुरा सोध्नुभयो यो कुरा त जो कोहीले सोध्दैन। तपाई अत्यन्त धन्य हुनुहुन्छ। आफ्नो धन वैभवमा सबै रमाउन चाहन्छन्, तर तपाई त खोजी गर्दै हुनुहुन्छ कि गुरुजी मलाई कसरी यो पुण्य प्राप्ति भयो, कुन जन्मको कर्मले गर्दा मलाई यो विपुल धन प्राप्ति भयो, यो सौभाग्य प्राप्ति भयो भनेर तपाईले जुन खोजी गर्दै हुनुहुन्छ, तपाई अत्यन्त धन्य हुनुहुन्छ। हे राजन, सुन्नुहोस्, मैले तपाईका पूर्व जन्मको बारेमा सम्पूर्ण चरित्र देखिसकेँ, पूर्व जन्म तपाईको मैले जानिसकेँ। तपाई पूर्व जन्ममा जो हुनुहुन्थ्यो त्यो सारा वृत्तान्त म तपाईलाई बताउँदैछु, सुन्नुहोस्। चमत्कार पुरे रम्ये मणिग्रीवाभिधानभृत् त्वमभूः शूद्र जातीयो जीवहिंसा परायण। तपाई पूर्व जन्ममा चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परिरहेका निपुण शिकारी हुनुहुन्थ्यो र तपाईले अत्यन्त क्षुद्र कर्म गर्नुहुन्थ्यो। तपाई शूद्र जातिका हुनुहुन्थ्यो। त्यो समयमा तपाईले राम्रो कर्म कहिले पनि गर्नुहुन्न थियो। यस्तो कर्म गर्नेवाला तपाई हुनुहुन्थ्यो। त्यतिखेर ईश्वरप्रति तपाईको मन पटक्कै लाग्दैन थियो, नास्तिक तपाई हुनुहुन्थ्यो, एकदम दुष्ट चञ्चले तपाई हुनुहुन्थ्यो र अरूका स्त्रीहरूलाई तपाईले कहिले पनि सुभलो दृष्टिले देख्नु भएन। अत्यन्तै अटेर र उद्दण्डी तपाई हुनुहुन्थ्यो। शिष्टाचार भन्ने पटक्कै तपाईमा थिएन। हे राजन, पूर्व जन्ममा तपाई यस्तो हुनुहुन्थ्यो भनेर चित्रबाहु राजालाई उनै अगस्त्य मुनिले बताउँदै हुनुहुन्छ। यस्तो भए तापनि तपाईले पूर्व जन्ममा अत्यन्त राम्री स्त्री, सुन्दरी स्त्री प्राप्त गर्नुभएको थियो। पूर्व जन्ममा सुन्दरी नामले नि युक्त भएकी एकजना स्त्री तपाईकी थिइन् र जो स्त्री थिइन् पतिको वचन मान्नेवाला थिइन्, पतिको सेवामा लागि परिरहनेवाला थिइन्। तर तपाई भने दुष्ट हुनुहुन्थ्यो। तपाईको दुष्ट कर्मले गर्दा सारा तपाईका बन्धु बान्धवहरूले तपाईलाई त्यागिदिए। तपाईका सारा धनमाल आदि पनि त्यतिखेरका राजाले सबै तपाईको हडपिदिए, किनकि तपाईले कहिले पनि राम्रो कर्म गर्नु भएन। देव, ब्राह्मण, गाई र असहाय आदिको जहिले पनि तपाईले हेला गर्नुभयो, निन्दा गर्नुभयो, सबैलाई तपाईले पीडा दिनुभयो। यस्तो कर्म वाला तपाई पूर्व जन्ममा हुनुहुन्थ्यो। त्यसो भइसकेपछि तपाई सबैबाट टाढिनुभयो। अन्तिममा तपाईको विकल्प भनेको वनमा जाने रह्यो। अन्तिममा तपाईले के गर्नुभयो त भन्दा तपाई सर्पै सर्पले युक्त भएको, मृगै मृगले युक्त भएको वनमा तपाई लाग्नुभयो। पति पत्नी दुवैजना यसरी वनमा जानुभयो। वनमा यसरी भड्किँदै हुनुहुन्थ्यो, भड्किँदै हुनुहुन्थ्यो। वनमा जे जनावर भेट्नुहुन्थ्यो त्यही जनावरहरूको हत्या गर्नुहुन्थ्यो र यसरी आफ्नो जीविका तपाईहरूले टाल्न लाग्नुभयो। अब यही समयमा एक दिन के भयो त भन्दाखेरि जंगलका बीचमा बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिग्भ्रमित भएर दिशा ज्ञानलाई नजानेर आत्तिएर उहाँ अलमल्ल परिराख्नु भएको थियो। त्यो तपाईले देख्नुभयो परै टाढाबाट। हे राजन, यस्तैमा ती जो उग्रदेव नाम गरेका महामुनि हुनुहुन्थ्यो उहाँ आत्तिन लाग्नुभयो। भोक प्यासले तिर्खाले उहाँलाई अत्यन्त सताइरहेको थियो, उहाँ तडपिराख्नु भएको थियो। यसो हुँदा हुँदै उहाँ त जमिनमा ड्वाङ्ग लड्नु भएछ। उग्रदेव नाम गरेका जो महामुनि हुनुहुन्थ्यो जमिनमा ड्वाङ्ग लड्नुभयो, मर्लान्की जस्ता देखिन लाग्नुभयो। तपाईले उनको दयनीय स्थिति देखिसकेपछि हतार हतार जानुभयो र दिशा भ्रमित भएका ती ब्राह्मणलाई देखेर तपाईलाई अत्यन्त दया आयो। दया आइसकेपछि ती ब्राह्मणलाई उठाएर जहाँ तपाईले आफ्नो वासस्थान बनाउनु भएको थियो जंगलमा, त्यही वासस्थानमा तपाईले ती ब्राह्मणलाई उठाएर लिएर जानुभयो। दुवै पति पत्नी दम्पतिले ती ब्राह्मणको सेवा गर्न लाग्नुभयो। सेवा गर्न लाग्नुभयो र केही समय बितिसकेपछि उग्रदेव एक मुहूर्त यानि कि दुई घडी यसरी व्यतीत भइसकेपछि उहाँ होसमा आउनुभयो र होसमा आइसकेपछि अर्को वनमा आफूलाई ल्याइएको देखेर उहाँ चकित पर्नुभयो। श्री नारायण प्रभुजीले नारदजीलाई अगाडि गएर बताउँदै हुनुहुन्छ, मणिग्रीवो वदत विप्रम रमणीयमिदं सरह अत्रास्ते शीतलं वारी पद्मिनी पुष्पवासितम। तपाई जो मणिग्रीव नामको हुनुहुन्थ्यो, तपाईले त्यो ब्राह्मणलाई भन्नुभयो उहाँ होसमा आइसकेपछि, हे ब्राह्मण देवता, यहाँ छेउमा एउटा तलाउ रहेको छ, त्यो तलाउमा जानुहोस् र शीतल पानी पिउनुहोस्, स्नान गर्नुहोस् र स्नान गरेर दिनको पूर्वाह्नमा गर्ने जो कर्म हो ब्राह्मणले गर्नुपर्ने त्यो कर्म तपाईले गर्नुहोस् र फलाहार ग्रहण गर्नुहोस्, पानी पिउनुहोस् भनेर तपाईले यसरी भन्नुभयो। यतिखेर मैले तपाईको रक्षा गरेको छु, तपाईले यहाँ विश्राम गर्न सक्नुहुनेछ हे मुनिश्रेष्ठ भनेर तपाईले यसरी भन्नुभयो। तपाई उठ्नुहोस् भनेर तपाईले यसरी कृपा दृष्टि देखाउनुभयो, कृपा गर्नुभयो तपाईले। त्यस पछाडि अगस्त्य मुनिले भन्दै हुनुहुन्छ अगाडि गएर, हे राजन, अब तपाईले यसरी भनिएपछि ती उग्रदेव नाम गरेका ब्राह्मण जो हुनुहुन्थ्यो मणिग्रीवको वचन सुनेर जुरुक्क उठ्नुभयो। उठिसकेपछि हे चित्रभाव, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तपाईले अब के गर्नुभयो त भन्दा उहाँ त थरथर कामिराख्नु भएको थियो। उहाँको शरीर धेरै कमजोर भइसकेको थियो, तिर्खा भोक प्यास आदिले गर्दा। तपाईले हातमा समातेर तलाउको छेउमा पुर्याइदिनु भयो र यसरी तलाउको छेउमा पुर्याइसकेपछि तलाउको तटमा ती मुनिश्रेष्ठ बस्न लाग्नुभयो। यसरी तपाईले सेवा गर्नुभयो। यसरी सेवा गरिसकेपछि केही समयसम्म ती ब्राह्मणले वरको छायामा बसे। वरको छायामा यसरी बसिसकेपछि तलाउमा गएर नुहाएर नित्य कर्म ती ब्राह्मणले, ती जो मुनिश्रेष्ठ हुनुहुन्थ्यो उहाँले गर्नुभयो। उहाँले गरिसकेपछि त्यस पछाडि देवता पितृहरूलाई तर्पण दिनुभयो र पानी आदि पिएर वरको फेदमा बसेका ती जो ब्राह्मण हुनुहुन्थ्यो, मुनिश्रेष्ठ हुनुहुन्थ्यो, मणिग्रीवले छेउमा गएर विनयपूर्वक फेरि बिन्ती गर्न लाग्नुभयो। मणिग्रीवले भन्न लागे, अस्मत सन्तारणायाद्य मदाश्रममुपागतः ब्रह्मं स्वदर्शनादेव पापं मे विलयं गतम्।
उनै मणिग्रीवले अगाडि गएर भन्दैछन्, हे ब्राह्मण देवता, आज म धन्य भएको छु, मेरै उद्धारका लागि तपाईँ मेरो वासस्थानमा आइपुग्नु भएको छ। तपाईँका दर्शनले त मेरा सारा पापहरू नाश भइरहेको छ, सारा पापहरू नाश भइरहेको छ र मेरो मन पनि हलुका भइरहेको छ। आज म धन्य भइरहेको छु। ती ब्राह्मण देवतालाई यसरी भनेर अत्यन्त रमाएका, अत्यन्त प्रसन्न भएका मणिग्रीवले आफ्नी प्रियालाई भन्न लागे, हे सुन्दरी, ब्राह्मण देवता भोकाइराख्नु भएको छ, जो पाकेका मिठा स्वादिला फलहरू रहेका छन्, आँप आदि गरेका फलहरू रहेका छन्, ती फलहरू चाँडै लिएर आऊ, जाऊ जाऊ देवी, ढिलो नगर भनेर यसरी आफ्नै स्त्रीलाई उनले अराउँदा भए। हे सुबानने, अत्यन्त सुन्दर चेहरा भएकी, गएर झट्टै लिएर आऊ भनेर यसरी भनिसकेपछि त्यस पछाडि आफ्ना स्वामीका वचन मानेर ती जो सुन्दरी थिइन् उनले पनि जो जो फलहरू रहेका थिए, कन्दमूलहरू रहेका थिए, रमाउँदै अत्यन्त प्रसन्न हुँदै ल्याएर उग्रदेव नाम गरेका ब्राह्मणका अगाडि राखिदिन् र भन्न लागिन्, हे ब्राह्मण देवता, यो फलहरू ग्रहण गर्नुहोस्, तपाईँको शरीर अत्यन्त कमजोर भइरहेको छ, खाएर तपाईँ दह्रो हुनुहोस् भनेर यसरी भनिसकेपछि अगाडि गएर उनै उग्रदेवले भन्न लाग्नुभयो, त्वामहं नैव जानामि कस्त्वं भो कथयस्व मे, अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन विजानता। तपाईहरू को हुनुहुन्छ? तपाईहरूलाई म चिन्दिनँ। हे श्रद्धालु, हे दयालु, तपाईहरू को हुनुहुन्छ? तिमी को हौ? केही कुरा भन, किनकि कोही पनि नजानेका व्यक्तिले केही कुराहरू यदि खान दिन्छन्, श्रद्धापूर्वक नै खान दिन्छन् भने पनि अपरिचित व्यक्तिका हातबाट झट्टै केही कुराहरू खाइहाल्नु हुँदैन। यदि कोही पनि व्यक्तिले अपरिचित व्यक्तिहरूबाट झट्टै केही कुराहरू खाइहाल्दछन् भने उनीहरूले नराम्रो परिणाम भोलि गएर प्राप्त गर्नुपर्ने हुन सक्छ। त्यसैले तपाईहरूले परिचय कृपया आफ्नो दिनुहोस् भनेर यसरी बिन्ती गर्नुभयो। उग्रदेव ब्राह्मणले यसरी बिन्ती गरिसकेपछि ती मणिग्रीव नाम गरेका व्यक्तिले अगाडि गएर भन्दैछन्, के भन्छन् त? शूद्रोहं द्विज शार्दूल मणिग्रीव हिदानतः स्वजनैर्जातिवर्गैश्च परित्यक्त स्वबान्धवै। अत्यन्त दुखी मन बनाएर उनले भन्न लागे, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूबाट त्यागिएको, आफ्ना जातिहरूबाट त्यागिएको, बन्धुबान्धवहरूद्वारा त्यागिएको, निकालिएको आफ्नो ठाउँबाट म एक मणिग्रीव नाम गरेको शूद्र हुँ भनेर यसरी उनले परिचय दिए। परिचय दिइसकेपछि जो मणिग्रीवको वचन सुनिसकेपछि उनै प्रसन्न हुनुभएका उग्रदेव ब्राह्मणले जो मणिग्रीवकी पत्नीले फलहरू दिनुभएको थियो ती फलहरूलाई कपाकप उहाँले ग्रहण गर्न लाग्नुभयो, फलारहरू खान लाग्नुभयो, फलहरू खान लाग्नुभयो र पानी पनि उहाँले पिउनुभयो परिचय पाइसकेपछि। त्यस पछाडि उनै ब्राह्मण देवतालाई सुखपूर्वक आनन्दपूर्वक बसेका देखेर उनै उग्रदेव ब्राह्मणका चरणलाई मणिग्रीव नाम गरेका जो व्यक्ति हुनुहुन्थ्यो उहाँले दबाउन लाग्नुभयो। चरण पक्रिँदै चरण दबाउँदै उहाँले भन्न लाग्नुभयो, के भन्नुहुन्छ त? जो मणिग्रीव नाम गरेका व्यक्ति थिए ती व्यक्तिले भन्न लागे, क्व गन्तव्य मुनि श्रेष्ठ कुतस्त्वं चेह कानने निर्जने निर्जले दुष्टैर हिंस्र जन्तु समाकुले। ती मणिग्रीवले भन्न लागे, हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ, कहाँ जाँदै हुनुहुन्थ्यो, कहाँबाट आउनुभयो र यो निर्जन वनमा तपाईँ कसरी आइपुग्नुभयो, कृपा गरेर भन्नुहोस्। यहाँ त हिंस्रक हिंस्रक दुष्ट जनावरहरू पाइन्छ, यस्तो हिंस्रक जनावर आदिले घेरिएको जङ्गलमा तपाईँ कसरी आउनुभयो, किन आउनुभयो, सो कुरो बेली विस्तार हजुरले बताइदिनुहोस् भनिसकेपछि अगाडि गएर उग्रदेव नाम गरेका जो मुनिश्रेष्ठ हुनुहुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्छ, ब्राह्मणोऽहं महाभाग प्रयागं गन्तुमुत्सहे अधुना ज्ञातमार्गेण सम्प्राप्तो दारुणे वने। हे महाशय, म एक ब्राह्मण हुँ। प्रयाग जान भनेर म हिँडिरहेको थिएँ, यतिखेर बाटो मैले भुलेँ। बाटो भुलेर यो भयङ्कर वनमा म आइपुगेँ र म अत्यन्त थाकेको पनि थिएँ, तिर्खाले आकुल व्याकुल भएको थिएँ, छिनछिनमा मूर्छा पर्छु कि जस्तो मलाई लागिरहेको थियो, मरणासन्न भएको म थिएँ। तपाईँले मलाई जीवन दिनुभएको छ, अत्यन्त म प्रसन्न भएको छु। आज भगवानको कृपा मलाई मिलेको छ। हे मणिग्रीव, तपाईहरू दुई दम्पति स्त्री पुरुष कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आउनु पर्यो र यहाँ किन आएर बस्नु भएको छ, त्यो सबै दुःखका कारणहरू मलाई बताउनुहोस्। म सम्पूर्ण दुःखहरू हटाइदिने प्रयास गर्नेछु। आफ्नो ज्ञान अनुसार, आफ्नो तपोबल अनुसार, आफ्नो शक्ति अनुसार म केही सहयोग गर्न सक्छु कि भा भनेर यसरी भन्न लागिसकेपछि अगस्त्य मुनिले अगाडि गएर उनै चित्रबाहु नाम गरेका राजालाई भन्दै हुनुहुन्छ, ती उग्रदेव ब्राह्मणको यस्ता प्रकारको मायाले भरिएको मिठो वचन सुनेर आफ्नी पत्नीकै सामने यानि स्त्रीकै अगाडि रहेर मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्ना दरिद्र रूपी समुद्रबाट पार पाउने इच्छा भएका ती मणिग्रीवले आफ्ना कर्मको भयङ्कर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त बेली विस्तार लगाएर यसरी बताउँदा भए। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधनोपाख्याने मणिग्रीव स्वदुःख श्रवणम नाम त्रयोविंशोऽध्यायः। यसरी उनले अब बेली विस्तार दुःख उग्रदेव नाम गरेका ब्राह्मणलाई बताउँदैछन्। मणिग्रीव नाम गरेका जो महोदय थिए, व्यक्ति थिए, अब अगाडि गएर कस्तो प्रसङ्ग आउँछ त, पाप नाशक प्रसङ्ग आज हामीले हजुरका समक्षमा राखेका छौँ। हामीले आफ्नो तर्फबाट बताएका होइनौँ, यहाँ जुन कुरा बताइएको छ त्यही कुरा हजुरका समक्षमा राखेका छौँ। अब आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। भोलि फेरि हामीले बेलुकाको समयमा महात्म्य लिएर आउन थालेका छौँ। बिहान अलिकति समस्या भएर त्यसैले बेलुका बेलुका हजुरहरूले महात्म्य बेलुकाको 6 बजी श्रवण गर्न सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। जय श्रीहरि।